दर्शकबिन, आखिरमा भूपेन्द्रले भुन्टीलाई किन स्वीकार्न सकेनन् त? आज यसै सेरोफेरोमा रहेर केही महत्त्वपूर्ण सामग्री यहाँहरूको माझमा पस्किन गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, भुन्टी सिरियललाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। हामीले यस्तै यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू यहाँहरूको माझमा पस्किनेछौँ। दर्शकबिन, विभिन्न सिरियलका रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जन दिने अनि विभिन्न एजुकेसन सम्बन्धी, विभिन्न शिक्षा सम्बन्धीका विभिन्न सामग्रीहरू यहाँहरूको माझमा पस्किने हाम्रो कोसिस जारी नै छ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। अब साँच्ची नै भूपेन्द्र र भुन्टीको बिछोड भएकै हो त? अब साँच्ची नै भूपेन्द्र र भुन्टी एक ठाउँ रहन सक्ने अवस्था छैन त? यसै सन्दर्भमा रहेर आज रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अब साँच्ची नै भूपेन्द्र र भुन्टी मिल्नुपर्छ, मिल्नुको विकल्प छैन भन्नेहरू को को हुनुहुन्छ? साँच्ची नै अब भूपेन्द्र र भुन्टी बिछोड पछिको मिलन कस्तो हुन्छ भनेर हेर्न चाहनेहरू को को हुनुहुन्छ त? अब भूपेन्द्र र भुन्टी एक ठाउँमा हुने छैनन्, यो निश्चित जस्तै भइसकेको छ। आगामी भागदेखि यहाँहरूले भूपेन्द्र र भुन्टी छुट्टिएको देख्न चाहनुहुन्छ कि एकै ठाउँ मिलेर बसेको देख्न चाहनुहुन्छ? सबैले आफ्नो आफ्नो ठाउँबाट कमेन्ट मार्फत जानकारी अनि सल्लाह र सुझाव पनि दिन सक्नुहुनेछ। दर्शकबिन, जब भूपेन्द्रले नै भुन्टीलाई माया गर्दिन, म यसलाई डिभोर्स दिन्छु, म यसलाई छोड्छु भनिसकेपछि भूपेन्द्रको दाई भुवनले पनि यति बेला भुन्टीलाई भूपेन्द्र र भुन्टीको मिलन गराउन धेरै कोसिस गर्दा गर्दै पनि आफ्नै भाइका कारण बुहारीलाई एक ठाउँ एकसाथ राख्न नसक्ने देखिएपछि यति बेला आफ्नै भाइ भूपेन्द्रसँग भुवन रिसाएका छन्। यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्ची नै भुन्टी र भूपेन्द्र छोड्दाखेरि भुवन किन रिसाए त? यो विषयमा तपाईहरुको धारणा, सल्लाह, सुझाव, जिज्ञासा अनि गुनासाहरू छन् भने कमेन्टमा लेखी पठाउन सक्नुहुनेछ। दर्शकबिन, आखिरीमा किन निकाले त भूपेन्द्रले भुन्टीलाई घरबाट? किन टोकले माथि आरोपै आरोप लगाए? आफ्नै दाजुबहिनीलाई पनि गलत आरोप किन लगाए त भूपेन्द्रले? यो सम्बन्धी विशेष महत्त्वपूर्ण जानकारी आजको भिडियो मार्फत यहाँहरूलाई दिन गइरहेको छु। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, हामीले भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको हाम्रो भिडियो सामग्रीलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला अनि कस्तो लाग्छ जस्ताको तस्तै तपाईको प्रतिक्रियाको आशा र विश्वासका साथ हामी अगाडि बढ्नेछौँ। दर्शकबिन, भूपेन्द्रले भुन्टीसँग डिभोर्स मागिरहँदा किन भूपेन्द्रको दाई भुवन उल्टै भूपेन्द्रसँग रिसाए त? आखिरमा भुन्टीले त्यति धेरै मन जितेकी थिइन् कि आफू दुःख पाएर पनि आफ्ना परिवारको इज्जतको ख्याल गर्दै भुन्टीले कहिले पनि आफ्ना परिवारको विरुद्ध आवाज उठाइनन्। उनले जहिले पनि आफ्ना परिवारको राम्रो भलो र सधैँ परिवारलाई र परिवारको हितमा नै काम गरिरहन्। तर भूपेन्द्र र भूपेन्द्रको परिवारले भने भुन्टीलाई यो विचार यस्तो हो भनेर बुझ्न किन सकेनन् त? आज यसै सेरोफेरोमा रहेर निकै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ सो बारेमा आफ्नो मनको धारणा लेख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जब भुन्टीलाई छोड्ने भूपेन्द्रको कुरापछि भूपेन्द्रको दाई भुवन यति बेला भूपेन्द्रसँग रिसाएका छन्। उनले भनेका छन्, अब त ठुलो भइछस्, मैले भनेको कुरा मान्न छोडिस्, किन यति धेरै माया गर्ने आफ्नै श्रीमतीको विश्वास गरिनस्, किन भुन्टीलाई विश्वास गर्न छोडिस् भनेर चाहिँ यति बेला भूपेन्द्रलाई भूपेन्द्रका दाई भुवनले निकै नै सम्झाउने कोसिस त गरेका थिए, तर भूपेन्द्रले दाजुको कुरा पनि सुन्न छोडेपछि यति बेला भुवन निकै नै रिसाएका छन्। यो विषयमा तपाईहरुको धारणा के छ त? दर्शकबिन, आफ्ना मनमा लागेका विचारहरू तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यति बेला भूपेन्द्रलाई भने भूपेन्द्रको दाई भुवनले गाली गरिरहेका छन्। मैले तँलाई के कति चाहिँ सहयोग गरिन, तँलाई कम्पनी खोल्नको लागि कति मद्दत गरेँ, तँलाई घर बनाउनको लागि के मद्दत गरिन, तर मैले भनेको एक शब्द मानिनस्, आफ्नै श्रीमतीलाई अविश्वासका कारण घरबाट निकालिस्, आफ्नै दाजुलाई चाहिँ एउटा लान्छना लगाइस्, एउटा दाजु बहिनीको पवित्र सम्बन्धमा यति धेरै घिनलाग्दो व्यवहार किन गरिस् भाइ भनेर भुवनले भूपेन्द्रलाई भनेका छन्। तर यो कुरा मान्ने भूपेन्द्र किन तयार छैनन् त? दर्शकबिन, यसै सन्दर्भमा पनि आज महत्त्वपूर्ण कुराकानी यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। दर्शकबिन, यति बेला भुवनले भने भूपेन्द्रलाई धेरै सम्झाउँदा सम्झाउँदा नमानेपछि भूपेन्द्रलाई बाध्य भएर घरबाट निकाल्छु भनेर भुवनले भनिसकेका छन्। यो विषयमा तपाईहरूको धारणा के छ त? के साँच्ची नै भूपेन्द्रले दाजुले भनेको नमान्दा घरबाट निक्लिनु पर्ने हो त? यो विषयमा तपाईहरूको धारणा के हो लाग्छ तपाईहरूलाई? भूपेन्द्रको दाई भुवनले भूपेन्द्रलाई घरबाट निकाल्दा राम्रो हुन्छ कि ननिकाल्दा? भूपेन्द्रको सम्पत्ति दाजुले लिँदा ठिक होला कि नहोला त? र भुन्टी र भूपेन्द्र छुट्नको कारण भूपेन्द्रले पनि अब दुःख पाउने निश्चित भएको छ। यसै सन्दर्भमा रहेर कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो भिडियो सामग्री के कस्तो लागेको छ त? सो बारेमा पनि आफ्नो मनमा लागेका जिज्ञासा गुनासाहरू सल्लाह सुझाव छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यति बेला भुवनले मात्र नभएर भुवनकी श्रीमती अर्थात् भूपेन्द्रकी भाउजू पनि भूपेन्द्रसँग पैसा फिर्ता माग्न आइसकेकी छिन्। अब भूपेन्द्रको जिन्दगीमा फेरि दुःखका दिन सुरु भइसकेका छन्। व्यवसायमा चौपट भइरहेका भूपेन्द्र अब व्यवसाय र घर सबै दाजुलाई सुम्पनु पर्ने भएको छ। भूपेन्द्रले गल्ती गरे कि ठिक गरे त? यो विषयमा पनि तपाईहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। दर्शकबिन, भुन्टीलाई घरबाट निकाल्दाको पीडा अब भने भूपेन्द्रले सजाय भोग्ने भएका छन्। घरमा भएको सबै सम्पत्ति, घर र कम्पनी सबै दाजुले लिएपछि अब भूपेन्द्रको हालत के होला त? के साँच्चै अब अर्की केटीले भूपेन्द्रसँग विवाह गर्छ त? यो विषयमा तपाईहरूको धारणा के छ? दर्शकबिन, अब भूपेन्द्र र भुन्टी छुट्नु हुँदैन थियो, छुटिहाले र अब छुटे पनि अब भूपेन्द्रलाई भुन्टीले माया गर्दा होला कि नगर्दा तपाईहरूलाई के लाग्छ? अब भुन्टी र भूपेन्द्र छुट्नु हुँदैन थियो भन्ने जति को को हुनुहुन्छ? सबैजनाले म छु भनेर कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला। दर्शकबिन, भूपेन्द्र र भुन्टी बीचको यो द्वन्द्वले अब भूपेन्द्रको घर परिवारमा कस्तो समस्या निम्त्याउला? के अब साँच्चै भूमिकाको विवाह होला त? यो सन्दर्भ पनि यहाँहरूको माझमा आगामी भिडियोमा जोड्ने कोसिस गर्नेछौँ। दर्शकबिन, यति बेला भने अब भूपेन्द्र सबै परिवारको साथबाट एक्लो भइसकेका छन्। भुन्टीले पनि भूपेन्द्रलाई छोडेर माइत गइसकेकी छिन् भने घरबाट पनि अब भूपेन्द्र दिनदिनै हेला भइरहेका छन्। पहिला भीमले निकै नै द्वन्द्व मचाएका थिए भूपेन्द्रको विरुद्ध, फेरि अहिले आएर भुवन र भुवनकी श्रीमतीले यति बेला भूपेन्द्रलाई घरबाट निकालिसकेको अवस्था छ भने जसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई घरबाट निकाले र दुःख पीडा र यातना दिए, अब भूपेन्द्रका पनि दुःखका दिन सुरु भए। यो विषयमा तपाईहरूको धारणा के छन् त? यदि तपाईहरूलाई कस्तो लाग्छ? दर्शकबिन, भूपेन्द्रले जुन गल्ती गरेर आफ्नी श्रीमतीलाई घरबाट निकाले, श्रीमतीलाई दुःख दिएर पीडा दिइरहेका थिए, अहिले भूपेन्द्रका दाई र भाउजूले भूपेन्द्रलाई घरबाट निकालेर सम्पत्तिबाट वञ्चित गरेर आफ्नो सम्पत्ति फिर्ता माग्दाखेरि तपाईहरू को को खुसी हुनुहुन्छ? सबैजनाले कमेन्टमा म छु भनेर लेख्न नभुल्नुहोला। दर्शकबिन, हाम्रो यस भिडियो सामग्री के कस्तो लाग्यो त? यो भिडियो सामग्रीबाट तपाईहरूले के शिक्षा लिनुभयो? आफूभन्दा ठुलाले भनेको नमान्दाखेरि र आफ्नो व्यवहार बिगार्न चाहँदाखेरि त्यसपछिको सजायको भागीदार कस्तो हुने रहेछ भन्ने कुरा पनि यसबाट केही शिक्षामूलक जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। साँच्चै नै भूपेन्द्रका दाजुले भनेको कुरा भूपेन्द्रले मानिदिएको भएदेखि, भुन्टीलाई घरमा बस्न दिएर घरबाट ननिकालिदिएको भएदेखि अहिले आएर भूपेन्द्र स्वयं घरबार विहीन हुनुपर्ने अवस्था आउने थिएन होला। तर दाजुले भनेको कुरा नमान्दाखेरि आफ्नी श्रीमतीलाई आफ्नै श्रीमतीको दाजुको बात लगाएर घरबाट निकाल्दाखेरि अहिले आएर भूपेन्द्र पनि घरबार विहीन भएका छन्। भएको श्री सम्पत्ति सबै दाजु भाउजूले आफ्नो बनाइसक्ने अवस्था आइसकेको छ। यो विषयमा तपाईहरूको सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुन्छ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लाग्यो त जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, यदि हाम्रो यस च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गर्ने हरेक भिडियो सामग्री हेर्नको लागि यहाँहरूलाई सहज हुनेछ। यदि हामीले बनाएको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला भन्दै अहिलेको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।